शिल्पाजी नमस्कार।
नमस्कार दाजु।
र अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ भोट माग्दै हिँडेका छौँ र हजुर पनि समितिमा हुनुहुन्छ। अब हजुर एउटा गृहिणी हुनुहुन्छ, बालबच्चा छन्, खेतीपाती कृषि होइन सबै कुरा छ, दिनदिनै हिँड्न नभ्याउनु होला भोट माग्न। यही मिडियाबाट हजुरले हाम्रो गाउँवासीसँग, नेपालका दाजुभाइसँग कसरी घन्टीमा भोट माग्नुहुन्छ, के भन्नु?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार।
हजुर।
अब म चाहिँ एउटा साना बालबच्चाहरू खेतीको किसान तरकारी बारी बाख्रा पालन गर्ने भएको हुनाले म चाहिँ गाउँ गाउँमा हिँड्न चाहिँ पाइनँ। र सर्वप्रथम त सम्पूर्णमा अब सबैले जनताले अहिले के चाहेको छ भने आमूल परिवर्तन चाहेको छ होइन।
हो हो
र त्यो परिवर्तनलाई पहिले पनि अब पहिलेकै पार्टीहरू हो, अहिलेको स्वतन्त्र पार्टी भनेको त पहिलेकै पार्टीहरू हो नि त होइन।
हो
नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरूको सम्मिश्रण हो कि यो भनेको होइन र दाजु, मलाई त्यस्तो लाग्छ होइन।
हो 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 एकदम एकदम सत्य त्यही
अनि त्यो सम्मिश्रणलाई अब पहिला यतिका वर्षसम्म सबैजनाले चाख्नुभयो होइन, सबैलाई भोट दिनुभयो, के कस्तो प्रगति प्राप्त गर्नुभयो सबै जनताको मनमा छ है।
छ।
तर अहिले मैले के भन्छु भने अब सबै जनताले मिलेर होइन रवि सर, बालेन सर जस्तो भ्रष्टाचारीलाई निचार्ने, उल्लङ्घन गर्ने खालको युवाहरू उठिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी लिएर।
हो हो
त्यो पार्टीलाई एकचोटि विजय गराएर चाखेर होइन, त्यो फल चाखेर कस्तो हुन्छ अब घन्टीको फल हेरेर घर घरमा अब कहाँ कहाँ विकासको जडोहरू, अत्याचार अन्यायको जडोहरू उल्लङ्घन गरेर निचार्नुहुन्छ भन्ने अहिलेको यो पार्टीको आश छ। र त्यो पार्टीलाई सम्पूर्णले माया गरिदिनु होला होइन।
हो एकदम एकदम
आफ्नो भोट स्वतन्त्र छ। 5 मिनटकोले गर्दा 5 वर्षको सत्ता चाहिँ नराम्रो मान्छेको हातमा सुम्पिन नपरोस्, यो विचार गर्नुहोला भोट दिने बेलामा होइन।
परोस् हो,
मतदान केन्द्रमा गइसकेपछि नि एकचोटि मजाले सोचेर नआत्तिकन 5 मिनटलाई धैर्य भएर 5 मिनट सोचेर विचार गरेर अनि आफ्नो मत चाहिँ, अमूल्य मत चाहिँ तपाईँको एउटा मत हो, तपाईँको एउटा भोटले गर्दा राम्रो हातमा र नराम्रो हातमा सुम्पिने कुरा तपाईँको आत्माले विचार गर्ने कुरा हो।
नआत्तिकन।
र तपाईँ सम्पूर्ण आम जनता, नेपाली जनता, अब विदेशमा भएका जनताहरूले त भोट हाल्न पाउनुहुन्न होला होइन, नेपालमा भएका जनताहरूले कसरी भोट गर्ने, आफ्नो मतलाई कहाँनिर सही हो भनेर विचार गरेर 5 मिनटमा सोचेर अनि 5 वर्षको सत्ता सुम्पिने तपाईँ हाम्रो हातमा छ।
हो
त्यसैले अब घन्टीलाई माया गरिदिनु होला होइन। अहिलेको नयाँ फल चाखौँ भन्ने छ सबैको, किनभने अब सबै देखेर अगाएर नै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब केही जाग्छ कि भन्ने हाम्रो नयाँ पुस्ताहरूमा हामीहरूमा यो ऊर्जा थपिएको हो। स्वतन्त्र पार्टीले केही गर्छ कि हेरौँ है भन्ने चाहिँ लागेर अहिले हामी यता यो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीतिर छौँ।
हो
सबैले राम्रो गर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरिदिनु होला। र केही प्रगति भएन भने हामी झकझकाउन जान पनि सक्छौँ के, किनभने हाम्रो गाउँठाउँमा आउनुभएको छ नि जसरी भोट माग्न नेताहरू, सम्माननीय नेताहरू आउनुभएको छ, उहाँलाई ल है हामीले यसरी भोट दिएको यहाँ चाहिँ।
त्यहाँ अस्ति हजुरले विचार पनि राख्नुभयो नि उहाँसँग होइन, प्रश्न सोध्नुभयो
हजुर मैले भलाकुसारी पनि गरेँ, थोरै कुराहरू पनि गरेँ उहाँसँग। र हामी झकझकाउन पनि सकिन्छ कि, किनभने यस्तो जानुभएको थियो, यो विकास भएन
होइन। हामीले जे उनीहरूले गल्ती गरे नि हामीले त्यसलाई सत्य भन्दैनौँ, यो पार्टीमा छौँ भन्दैनौँ।
हो होइन, सत्यलाई सत्य गलतलाई गलत भन्ने हो।
हामीले त जसरी हुन्छ राम्रो गर्ने हो, गल्ती गलत हो।
यो पार्टीमा यति राम्रो गरेछ भने ठिकै छ, 5 वर्ष हेरौँ, होइन भने भ्रष्टाचार जिरो होइन, न्यूनीकरणै गर्नु पर्यो क्या।
भ्रष्टाचार जिरो होइन, र गलत काम चाहिँ कति पनि नगर्ने र एकचोटि भइहालेछ भने नदोहोऱ्याउने
अन्याय, अत्याचार र भ्रष्टाचारलाई उल्लङ्घन गरेर निचारेर सकभर खारेज भएका उद्योग धन्दाहरूलाई नेपालमै सञ्चालनमा ल्याएर विदेश पलायन भएका युवाहरूलाई पनि हजुर हजुर
हो। अब कृषिका कुराहरूलाई पनि होइन, अब कृषि क्रान्तिलाई ध्यान दिनु पर्यो। अब कसरी चाहिँ जनताको आय आर्जन हुन्छ, कसरी गाउँ गाउँमा चाहिँ बाटो पिचहरू अलिकति राम्रो सजिलो गर्ने विकासका कुराहरू भए, स्वास्थ्य शिक्षा
विकास हुन्छ होइन। र स्वास्थ्य शिक्षा सुरक्षा, अब हामी लगभग मास्टर डिग्री गरेर गाउँघरमा बसेका गृहिणीहरू होइन, लाइसेन्स निकालेर बसेकाहरूलाई पनि अब त्यो जितेपछि रोजगार चाहिन्छ भन्ने हामी झल्काउँछौँ।
हो
अहिले चाहिँ सबैले माया गरेर जस राष्ट्रिय स्वतन्त्र
त्यो रोजगारका अवसर हामीसँग खुबी थुप्रै छ, पढाइ छ, डिग्री छ, सर्टिफिकेट छ, काम पनि गर्न सकिन्छ।
अवसर छैन, रोजगारको अवसर छैन।
तर के छ भने विद्यालयमा त्यही 10-12 जनाभन्दा त्यहाँभन्दा अट्दैनन्, अरू यत्रा चाहिँ मान्छे छन् पढे लेखेका छन्, सबै विदेश जानु पर्यो।
अट्न पनि अब पार्टी पुलिसले आफ्नो आफ्नो त्यस्तो रहेछ विद्यालयमा। अब सानो निजी जागिर, निजी रूपमा जागिर खाँदा पनि त्यो अब रणनीतिले हो कि राजनीतिले हो कि केले प्रभाव पारेकै देखियो कि मैले त्यो भोगिरहेँ।
हो, विद्यालयमा पनि त्यो खेल देखियो नि त हिजो। देखियो हो तिनै कुराहरूलाई चिरफार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि
त्यो हुनाले चाहिँ अहिलेको न्यूनकरण एकदमै न्यून जिरो रूपमा लगेर न्यूनीकरण गरेर भ्रष्टाचारलाई निचोरेर हाम्रो देश र देशले चाहेको परिवर्तन हो र सबै जनताले सोच बदलौँ, यसपालिको भोट बदलौँ, विचार बदलौँ।
ल नि हो हो।
सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो शुभकामना। धन्यवाद तपाईँलाई दाजु।
र एउटा कुरो के पनि खुसी लाग्यो भने जस्तो दीपक बाबुले मलाई यो चाहिँ हाम्रो कार्यक्रम 2 गतेको अगाडि हुनेभन्दा अगाडि 4-5 दिनबाट फोन गरिराख्नु भयो 10-15 पटक। अनि बाबुले किन यसरी फोन आइराख्नु भयो भने म बोलेँ, विभिन्न विषयमा बोलियो होइन।
हजुर,
अनि ठ्याक्क भाइले भन्नुभयो मेरो चाहिँ त्यहाँ चाहिँ श्रीमतीलाई जसरी नै शिल्पालाई चाहिँ समितिमै राखेर हजुरहरूले काम गराउनु होइन, म यहाँ फोन हानेको छु उहाँ भन्नुभयो। अनि एकदम खुसी लाग्यो।
उहाँसँग क्यापासिटी छ भन्नुभएको थियो मलाई।
उहाँले राति 3 बजे फोन हान्नुभएको थियो कि मलाई होइन, ल है फेरि त्यहाँ बिर्सनु होला दाइ, मैले फेरि पनि अहिले सम्झाएको छु, पछि म काममा जान्छु भन्नुभयो।
हजुर हजुर,
त्यो भनेको विदेशबाट युवाहरूले यसरी उहाँको त सबै दुःख सुख त सबै थाहा छ नि, भोलि नेपालमा पनि यो सिस्टम बन्यो, यसरी जान सकियो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो तरिकाले काम गर्यो भने हामी विदेश आउन पर्दैन, हामी नेपालमै केही गर्न सक्छौँ भन्ने उहाँहरूले छर्लक्क देख्नुभयो कि जसलाई परेको हुन्छ उसलाई थाहा हुन्छ नि। उहाँहरूले जगाएर हिजो हजुरहरू काङ्ग्रेसमा माओवादीमा हुनुहुन्थ्यो होला, तर त्यसलाई
होइन दियो, हामीले काङ्ग्रेसमा पनि भोट दियो।
चटक्क छोडेर आज तपाईँले चाहिँ देशको लागि एउटा योगदानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिल्यै दिनमा हामीले होमवर्क गर्न नि परेन, भन्न नि परेन, केही पनि परेन, हजुर आफै स्वस्फूर्त तरिकाले चाहिँ नि त्यसमा यो गर्नुपर्छ भनेर एउटा समितिमा पनि बस्नुभयो होइन। अनि त्यसमा धेरै सल्लाह सुझावहरू पनि दिइराख्नु भएको छ।
हजुर हजुर,
अहिले पनि यी मिडियाबाट सबैलाई भोट माग्नुभयो र भाइलाई पनि धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद। र हामीले चाहिँ यो देश बनाउने अभियानमा छौँ र सबैले र हामीलाई साथ दिनु होला। हामीलाई राजनीति चाहिएर गरेको होइन कि देशको लागि केही समय हामीले योगदान हो।
होइन होइन, परिवर्तन चाहिएर गरे हो, परिवर्तन चाहिएर भोटलाई बदलौँ, सोचलाई बदलौँ भन्ने कुरा मात्रै।
अब हाम्रो बहिनी अब खासै धेरै हिँड्न पाउनुहुन्न होइन, किनभने अब खेतीपाती सबै छ होइन।
हजुर, म हिँड्न नपाएको हुनाले नि आज मेरी।
हामी हिँड्न चाह्यौँ भने त 50-60 जना अहिले घन्टीको भएर हिँड्न सक्छौँ, तर त्यसरी हिँड्नभन्दा हामीले यसरी कुरो बुझाएर जनतालाई र यसरी गरौँ भन्ने हाम्रो एउटा यो अभियान हो। खर्च पनि कम हुने होइन र सबैलाई दुःख पनि नहुने, आफ्नो काम पनि गर्न भ्याइने, कुनै 1-2 दिन चाहिँ हामी सँगै पनि फेरि हिँडौँला होइन।
हजुर हजुर, होइन त्यो वातावरण मिल्यो भने हिँडौँला होइन। अब तपाईँहरूले हिँडेर यसरी भोट माग्दा नि म खुसी छु, किनभने अब मान्छेको सोचलाई बदल्न सक्ने आफूले हो के अरे, हामीले बदलिन सकिँदैन होइन।
हो हो हो
अब कतिको सोच धेरै बुझ्नु भएको छ अहिले त आमा बुवा होइन, विदेशका जनताहरू त आमा बुढाबुढी आमा बुवाले पनि यसपालि त नयाँ फल चाख्ने हो है भन्ने कुरा छ कि।
हजुर हो
तपाईँले मैले चाहिँ यो सुनिरहँदा प्रत्येक अरू मिडियामा नै सुन्दा होइन, जिताउने हो बिचरा रवि धेरै रोयो, जेल कोच्यो होइन, देशमा कलिला बालक ड्रेससँग अब हत्या गोली ठोक्ने उनीहरूसँग त कापी कलम किताब भए केही पनि थिएन नि त।
हो
तर गोली ठोक्नेले गिदीमा गोली ठोक्यो, कतिको ज्यान अपाङ्ग बनायो होइन। अब त्यो चाहिँ न्यूनीकरण एकदम जिरो होस् होइन, स्वतन्त्र रूपले आन्दोलन गर्नुपर्छ। र यो जेनजी आन्दोलन 2082 भदौ 23 गतेको आन्दोलन एकदमै राम्रो थियो।
हो
अनि 24 गतेमा जब नेताहरूले अलिकति अराजकहरू अब कहाँबाट त्यस्तो अराजक फैलियो, त्यो अराजकले गर्दाखेरि अब हाम्रै सार्वजनिक सम्पत्तिहरूमा आगजनी कुरा भयो होइन, त्यो सही थिएन, कसैलाई पनि थिएन, हामीलाई पनि थिएन र आम जनतालाई पनि थिएन, नेताहरूलाई पनि थिएन होला।
फैलियो हो थिएन थिएन थिएन,
तर त्यस्तो कुन कहाँबाट घुसपैठ भयो अथवा के भयो त्यो हामी जान्न सकिएन होइन।
सकिएन। त्यो छानबिन गर्ला सरकारले, अबको
अब त्यो तर भौतिक संरचना त बन्छन्, भौतिक संरचना बनाऊँ भने बन्छन्, सार्वजनिक संरचना बन्छन्, तर ती आमाको काख रित्तो भएका छोराछोरी फर्केर आउँदैनन्।
आउँदैन नि।
ती बलिदान बिचरा तिनीहरूले त स्कुल।
आफ्नो भविष्य जोगाउन, आफ्नो पार्टीको भविष्य जोगाउन अरूको चाहिँ नि भविष्य उनीहरूले समाप्त गरे कि होइन।
हजुर, त्यस्तो अब चाहिँ त्यस्तो नहोस्। अब स्वतन्त्र पार्टी यति विजय भएर त्यो सत्तामा देश उनको सत्तामा गयो भने पनि त्यो निचारेर त्यस्तो चाहिँ कदापि नहोस्।
नहोस्। हो
स्वतन्त्र पार्टीलाई शुभकामना। अब अहिलेका जनयुवा जल्दा बल्दा जनयुवाहरू बालेन रवि देखेर र किनभने यिनीहरूले भ्रष्टाचार धेरै खपे, अब चाहिँ खप्दैनन्, यिनीहरूले निचार्छन् भनेर नै हामी सबै आम जनताहरूको सोच परिवर्तन भएको छ। कतिपय सबै जनताहरूको सोच परिवर्तन भएको छ। अहिलेलाई भोट बदलौँ भन्ने हिसाबमा गएको छन् र हाम्रो भावना पनि त्यही हो।
हो
सम्पूर्णलाई मैले त के भन्छु भने अब आउँदै गरेको 21 गतेको मतदानमा आफ्नो सुरक्षित मत सुरक्षित छ, स्वतन्त्र छ, कसैको करकाप छैन होइन।
छ।
त्यही सोच बदलेर
जति कसैले पैसा दिएर धम्काएर होइन सबै कुरा गरे पनि हजुरले त्यो भित्र हाल्ने बेलामा चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्छ।
हजुर, एकदमै सोच बदलेर ढुक्क भएर त्यो मतलाई अहिलेको 5 मिनटको मैले भने बारम्बार 5 मिनटको विचारले 5 मिनटको मतले 5 वर्षको सत्ता डामाडोल नहोस्।
ढुक्क भएर भोट खेर नफाल्नुहोस्।
सम्पूर्णलाई शुभकामना, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै खुसी लाग्यो है।
हस्।